राजधानीमा यो अवस्था चाहिँ मलाई चित्त कति बुझ्दैन यार। Hello everyone, welcome back to my new vlog from चिडी बाबुको सहर। चिडी बाबुको सहरमा छौँ हामी चाहिँ अहिले, होइन? अनि हामी जाममा छौँ ग्वार्कोको अहिले। हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि एकैछिन साँझ पख लगभग सन्ध्या अवस्था भइसकेको छ। कहाँ जाँदैछ हाम्रो दाजु? भनिदिनु पऱ्यो।
आज बौद्ध।
बौद्ध जाँदैछौँ। अनि के गर्छौँ त आज बौद्ध गएर हामीले? त्यस्तो केही हाम्रो स्पेसल आज केही छ र?
त्यस्तो छैन, यसो अब इक्जाम पनि सकिएको छ, होइन?
इक्जाम पनि सकिएको छ।
यसो फ्रेस हुँ भनेर हो खास।
फ्रेस हुँ भनेर। ल यस्तो छ। अनि हामी चाहिँ अलिकति अगाडि गएर कुरा गरौँ ल। हामीलाई त चिट चिट चिट, आजकल त चिटको एकदम बिग बिग छ अरे नि त। अनि
चिट यस्तै हो बाबु, कहाँनिर हुन्छ सब थाहा।
चिट यहाँ नहाल्ला, बाबालाई फोन जाला कि।
अब एउटा यहाँ भनेको एउटा कोटेसन।
तपाईँको गाडी त यहाँ त 100को स्पिडमा फेला पऱ्यो भने।
म एकचोटि परिसकेको छु त बाइकमा कलङ्कीमा।
है आजकल त यस्तरी यहाँ यत्रो पुलिसै बस्नु पर्दैन। हाम्रो राजधानीमा यो अवस्था चाहिँ मलाई चित्त कति बुझ्दैन यार। यो झन्डा हेर त, झन्डा यो पारा हो हाम्रो यो तिनकुने काठमाडौँको मुटु भनौँ एक हिसाबले, होइन? रहेको ठाउँमा चाहिँ झन्डाको अवस्था यस्तो छ। अब कहाँबाट अनि देशले प्रगति गर्छ? झन्डालाई सम्मान गर्न नसिक्ने हाम्रो देश।
देशको बारेमा धेरै चिन्ता ल्यायो भने आँखाबाट आँसु आउला त्यो।
आउँछ यार, मेरो त मन त धुरु धुरु रुन्छ यार। दाइ हजुरको?
नेपालमा कोही
दाइ हजुरको?
पनि कटक्कै खान्छ।
चाहिँ पशुपतिनाथ बाबालाई ठ्याक्क अगाडि छौँ। भगवान्ले रक्षा गर्नुहुन्छ। एक दिन पशुपतिमा आरती पनि आउनुपर्ने भयो, होइन?
आउनुपर्छ एक दिन।
आउनुपर्छ, रमाइलो हुन्छ नि, होइन?
आरती आउनुपर्छ।
फाइनली हामी चाहिँ हाम्रो बौद्धनाथ स्तूप आइपुगेका छौँ र देख्न सकिन्छ हाम्रो। ठाउँमा चाहिँ बब्बाल राम्रो हावा चल्ने, तर एकदम मजाको हावा, सरर आनन्द चिल प्लेस। अब चाहिँ हामीले अलिकति लाफिङ टेस्ट गर्ने कुरा छ है। कतातिर हो? ल हिँडौँ। टुक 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 टुक। मिठो मान्दैन मलाई आज।
के खायो यो भने अहिले?
एभरेज छ। टोफु, टोफु के भन्छ नि, टोफु नि। लाफिङ पनि टेस्ट गरिसकेको छ। अब मिठो निद लागेको थियो, निदै भाग्यो है।
ल आजलाई हाम्रो बौद्ध पनि पुगिसक्यो। अब चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ भन्दाखेरि हेरौँ कता जान्छौँ। अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ, किन भन्दाखेरि अलिकति सानो थोरै समयको लागि मात्र यसो साँझतिर हिँडेको थियौँ होइन। हाम्रो गाडी चाहिँ पार्किङमै छ। महानगरको हिसाबले हाम्रो कट चाहिँ कट्दैन आज, हेरौँ पार्किङ फी होइन।
बौद्धको घुमघाम कस्तो भयो?
ठिकै रहेछ। महानगरको हिसाबले चाहिँ पैसा काटियो 50 रुपियाँ, ठिकै पनि होला यो 50 रुपियाँ भन्ने चिज त होइन। हामी लगभग 45 मिनट जति गऱ्यौँ होला त्यहाँनिर,
45 मिनट भएको थियो।
लगभग त्यति नै थियो होला। अब हामी चाहिँ यहाँबाट डिरेक्ट कतातिर जान्छौँ, कहीँ जान्छौँ कि हामी अब रुमतिर लाग्छौँ कि जस्तो लागिरहेको मलाई।
के हरिसिद्धि जान्छौँ?
जान्न हरिसिद्धि सर त्यही भएर गाडी चलाउनु। दाईको कस्तो ठाउँमा ल्याएको छ रुम पनि यार, यो खेतै खेत जानु पऱ्यो काठमाडौँमा नि खेतमा यार, ए यार, तेरि यार, यो कहाँ यार, यो विकट ठाउँमा आयो त भयो यार। फाइनली हाम्रो सुरक्षित तरिकाले यहाँनिर हाम्रो पार्किङ पनि भइसकेको छ।